टिभी मनोरञ्जन हरदम, मनोरञ्जन म्याक्सिमम।
नम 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 नम। टेकी लौरो ठोकी चस्मा बेरी गलबन्दी, यिनी नै हुन् जस्तो पार्ने जान्ने गाउँभरि। नम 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 नम। रवा अझै उस्तै छ वर्दी लाए सरी, तन्नेरी नै भए जस्तो गर्छन् घरि घरि। कुरेले चिउरा भिजाइदिन्छन् हेरेको हेरे बनाइदिन्छन्, कुरेले चिउरा भिजाइदिन्छन् हेरेको हेरे बनाइदिन्छन्। वल्लो गाउँ पल्लो गाउँ सबैले यिनलाई चिन्छन्, लोभी छैनन् पापी होइनन् उनी हुन् दिलदार। आए आए लो फेरि आए, आए आए लो फेरि आए। रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार।
धने, मलाई छोडेर नजाऊ है, कुरेर बस।
वीरबहादुर ज्वाइँ साहब, यसले त हजुरलाई धनी ज्वाइँ पो भन्छ त।
धने धने भन्छ, यसको त होस अझै खुलेको छैन दाइ।
धन्यवाद बुवा।
छोरी स्वास्थ्यको ख्याल राख ल, ज्वाइँ साहब पाएको हुनुहुन्छ, मलाई चिन्ता छैन।
अहिलेसम्म एउटा गतिलो लुगा लाउन पाएको होइन, अहिलेसम्म एउटा कानमा गतिलो टप लाउन पाएको होइन, जे भन्यो गीत गाएर रल्लै बनाउँछौ।
गीत गाएर रल्लै बनाएको त हो नि।
पख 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 पख, कति कुदेको।
ओहो टोपे काइला दाजुभाइ मिलेर उद्यम गरिरहेछौ त, के रोप्ने विचार छ यहाँ?
केहरू माझरे, अब यस्तो भिरालो सुर्को छ, गोरु लाउनु पनि नमिल्ने, अनि त्यही भएर यो काइलालाई बोलाएर यति खनेर यसो सागसब्जी केही रोपौँ कि भनेर खन्न थालेको। के गर्नु? अनि के हो माझरे, बाख्रा त निकै ठुलो घिसारेको छौ त।
के को बाख्रा हुनु नि, बोका हो बोका। के गर्ने, आफ्नो त कर्मै त्यस्तो, कहिले बुढो भैँसी कहिले बुढो बाख्रा, तर आज चाहिँ बोका भेटाएर बोका लिएर आएको छु के। अब कुरा बुझेकै होला क्यारे, के भन्नु र म।
अब बुझ्दा बुझ्दै टोपे दाइ दुई बिसा, म एक बिसा आधाभन्दा अलि बेसी पुगेँ कि मैले अलि बढी बोलेँ टोपे दाइ?
त्यही तैँले बढी बोल्छस् भनेर त म भएको बेलामा तेरो मिटर मिलाउने गरेको छु। अब म नभए बेला अलि बढी बढी बोल्छस्, बिल धेरै उठाउँछस्, होइन त माझरे? भरे एक गिलास खानेकुरा गर्यो कि यो काइलाले माझरे?
ए टोपे दाइ, मलाई एक गिलासमा बिकाउनु खोज्यौ तिमीले? के एक गिलासको मात्रै मान्छे हो म? हेर है, बोल्दा बोल्दै तिमीले मिटर अलि बढायो, तिम्रो मिटर डाउन गर्नु पर्ला है, फेरि विचार गर।
ल ल ल भो, ल भो, अब यही कुरो धेरै बुझेर माधरीको हातमा बुढा भैँसी बाख्रा कुखुरा कहिले टुटेन। हामीले पनि कुरो धेरै बुझे भएर कोदालो कुटो कोदाली डोको नाम्लो कहिले टुटेन।
खासै बुझे जस्तो चाहिँ लागेन मलाई। कमसेकम हामीले त आफ्नै भूमिमा कोदालो चलाएर डोको नाम्लो गरेर आफ्नै गाउँघरको बाटो पखेरा पैतालाले नापेर भए पनि पेट त पालेकै थियौँ नि। अब धन कमाउन ठुलै आशले आफ्नै देशलाई बिर्सेर विदेश जानेहरू पनि त मरिहाले पनि चार हातको लागि आफ्नै गाउँ फर्किनै पर्ने रहेछ त। अब कमाउने सन्तोषको लागि रमाउने मनै त रहेछ नि।
ल ल, अहिले चाहिँ माने है माजरेलाई, कता कता चसक्क बिज्यो।
मन छोयो भन न सिधै। माझ गरेर दाइ फेरि नमस्कार।
फेरि नमस्कार रे, फेरि चाहिँ किन नमस्कार?
अघि त बिर्सेछ नि त, फ्याट्टै कुरातिर लाग्यो, ढोकबेटै हराए जस्तो लागेर नमस्कार गरेको नि। यति नमस्कार गर्ने चाहिँ योग्य हुनुहुन्छ है तपाईँ।
माझरे, यो काइँलाले गरेको कुरो बेला बेलामा म त बुझ्दिनँ, तिमीले के बुझ्यौ होला र? अब नमस्कार पनि योग्य र अयोग्य हुन्छ त, के कुरो गर्छ यो काइँलो?
हुन्छ नि त है, चोर फटा डाकालाई पनि कसैले नमस्कार गर्दै हिँड्छ? नमस्कार गर्नलाई त एकदमै श्रद्धा जागेर आउनुपर्छ। मैले त माझा गरे दाइलाई श्रद्धा जागेर नमस्कार पो गरेको त, होइन माझा गरे दाइ?
काइँलाको कुरा 16 आना भने 17 आना ठिक छ। म त्यसै गाउँको मान्छेहरूलाई को पर्छ, के नाता पर्छ, आदर गर्नुपर्छ कि गर्नु पर्दैन कि त्यो नछुटाइकन नमस्कार गर्छु त म पनि।
ल ल माझरे ठिक छ, ल गफ पनि लामो गरियो तर मजा पनि आयो है। अब यी आफ्नो त मेलो पनि सक्नु छ, अब गफ गरेर मात्रै भएन, ल काइँलो खन्न थाल।
मौकाले त हो नि गफ गर्ने। ल आफू त टाढा पुग्नु छ, म चाहिँ लागेँ अब।
ल ल ल माझरे ल।
ल हिँड, ल हिँड हिँड।
हस्। पानको एका हुकुमको चौकाले भेट भयो कमला बेला र मौकाले, होइन त काइँला?
हो।
काम गर्दै गीत गाउँदै गर्दाखेरि नि साह्रै मजा आउँछ क्या।
चाहिन्छ कुरोले के साह्रो गर्मी हो यस्तो। ओहो, दुई चारवटै घाम उदायो कि क्या हो? होइन, शीतल ठाउँ पनि भेट्दैन कतै। होइन, एकछिन शीतलमा बसेर आराम त गर्नै पर्यो। यम यम वापि स्मरण भाव त्यजस्यन्त कलेवरम तत्तमेवैति कौन्तेय सदा तद्भाव भावित। अर्थात् यम यम जुन जुन वा अपि कुनै पनि स्मरण स्मरण गर्दै। अब यसको तात्पर्य यहाँ मृत्युको सङ्कटपूर्ण क्षणमा आफ्नो स्वभाव परिवर्तन गर्ने विधिको वर्णन गरिएको छ। जीवनका अन्त्यमा भगवान श्री कृष्णलाई स्मरण गर्दै शरीर त्याग्ने व्यक्तिले परमेश्वरको दिव्य स्वभाव प्राप्त गर्दछ। तर श्री कृष्णभन्दा भिन्न अरू कुनै कुरामा स्मरण गर्दै शरीर त्याग्नेले त्यो दिव्य स्थिति प्राप्त गर्न सक्दैन।
दाइ दाइ एउटा कुरा भनौँ।
एउटा कुरा किन, दसवटा कुरा गर्न।
खै गीता पाठ मात्रै गरेर बस्नुहुन्छ, जति धर्मकर्म गरे पनि माइली भाउजूले छोडेर गइहाल्नुभयो।
हेर, मैले गर्ने मेरो कर्तव्य हो, ईश्वरको आफ्नै कर्तव्य छ। फेरि यो मैले गर्ने पूजापाठमा तेरो माइली भाउजूले छोडेर जानुको कुनै सम्बन्ध नै छैन। बरु चाहिन्छ कुराले तेरो बिहावारी गरिदिनु पाएदेखि चाहिँ मेरो कर्तव्यबाट म मुक्त हुने थिएँ। ए समय, त ठिक त छेस्? के भयो त?
खै
अब यसले नाक कटाउने छाँट देखाई। हे भगवान, कसको श्राप पर्यो यो, कसको पाप लाग्यो यो। ओ चाहिन्छ कुराले यसले त नाके काट्ने छाँट देखायो हो। कसको श्राप लाग्यो कुन्नी, के पाप हुन गयो हे प्रभु। चाहिन्छ कुरोले।
होइन, यो सपनामा बोल्ने बानी रिमा आएको मात्रै हो भन्ठानेको त यी बाजे पनि सपनामा बरबराउँदा रहेछन् त। यो समस्या त सबैको पो रहेछ त, मेरो मात्रै होइन रहेछ। ए बाजे राम राम। राम राम बाजे।
राम राम बाजे होइन के, म त लोकप्रसाद बाजे पो हो त।
नमस्कार भनेको मैले।
नमस्कार चाहिन्छ कुरोले बाबुलाई त मैले चिनिनँ के रे।
अनि बाजे तपाईँले मलाई चिन्नु भएन? म रिटायर हवलदार वीरबहादुर थापा। तपाईँ अस्ति नै म कहाँ एक रात बास पनि बस्नु भएको थियो त, कति छिटो बिर्सिनु भएको त?
ए नमस्कार नमस्कार चाहिन्छ कुराले त्यसो भन्नु पर्दैन थियो त। हेर न बाबु, थकै लाएर यसो झकाएको मात्र थिएँ, भुसुक्कै निराश नरकको सपना देखेको छु। हेर न चाहिन्छ कुरोले। अब चाहिँ म बिर्सिन्न के अरे चाहिन्छ कुरा बस्नु त बाबु।
बिर्सिसक्नुभयो। मैले थापा भन्दैछु, तपाईँले बस्नेत भन्दै हुनुहुन्छ। कहाँबाट नबिर्सिनु, भर्खरै भनेको कुरा भर्खरै बिर्सिनु भयो। तपाईँलाई त यो अल्जाइमरले त बर्बादै गरेको छ।
एकछिन है। हो हो खायो बाबु अजिङ्गरले मलाई खायो।
अजिङ्गर होइन बाजे, अल्जाइमर हो, अल्जाइमर। राम राम राम, यस्तो ठाउँमा सुत्नु भएको छ, यस्तो गर्मीको महिना छ, झाडीतिरबाट सर्पले आएर ठ्वाङ्ग ठुङ्यो भने त बर्बाद हुन्छ त। किन यस्तो ठाउँमा सुत्नु भएको? हुन्छ त बाजे, राम्रोसँग जानु होला, म लागेँ अहिले।
ल ल बाबु, म पनि लाग्छु अब।
हस् हस् हस्।
के भयो होला, चाहिन्छ कुराले नाम पनि बिर्सन्छु, थर पनि बिर्सन्छु, फेरि चाहिन्छ कुराले पिर व्यथा पनि सबै सपनामा देख्ने। हे प्रभु, के लीला हो चाहिन्छ कुराले। हेत्तेरी।
खै त बाउ, हिँड्ने बेलामा फुत्त निस्केर ढिला हुन्छ फेरि।
आउँदैछन् होला नि तेरा बाउ। अब यसो पङ्खो नभइकन हिँड्ने कुरो भएन। अब तेरा बाउको बानी त्यही हो। अब कहाँ कसलाई भेटाए अब गफमा मस्त भयो होला नि। यही कुरा त तेरो बाउको मलाई चाहिँ दिमाग खान्छ नि, त्यही भएर रिस उठ्छ के।
त्यति साह्रो पनि छैनन् के बाउ, काम कर्तव्यको कुरामा त पक्का छन्।
को कच्चा को पक्का, तेरी आमा गनगन गर्दै थियो होला होइन? बुढो हिँड्ने बेला फुत्त निस्किएको, हरायो, कता गफ गरेर बस्यो भनेर मेरै घाँटी रेटिरहेको थियो तिमीहरूले। अब के गर्ने, पैसा चाहियो, ल यो पैसा राख, यहाँ 25,000 छ, अनि यो एटिएम कार्ड पनि राख। फेरि यसबाट जताभावी निकाल्ने होइन पैसा, ठिक्क खर्च गर्ने।
पैसा चिनेको छु कि बाउ मैले, म खर्च गर्दिनँ जथाभावी।
चिनेर मात्रै भएन, अस्पतालमा पनि देखाउनु पर्यो, खानु पनि पर्यो, अलिअलि घुमघाम पनि गर्नु पर्यो।
ल ल ल भयो, धेरै कराउने होइन छोरीलाई छोरीको। ल बुढा, अब बाख्रालाई कुँडो फाँडो पानी तताएर खुवाउनु, आफूले पनि पकाएर खानु। अब लहर लहर गाउँमा ढुल्ने होइन के। अब के गर्नु, जहिले पनि मान्छे केही देख्यो भने गफ छाडेर बस्ने बानी छ। अब गर्मी आम लागेछ, फेरि बिरामी परौला फेरि।
ल बा, राम्रोसँग बस्नु है, ढोक गरे।
ल भाग्यमानी भयो, आमालाई राम्रोसँग लिएर जाने।
हस् बा।
ल मलाई ल राम्रै बस्नु ल।
ल भाग्यमानी भयो, ल जाऊ, ल ल ल जाऊ ल। ए गाडी छुट्ला है तिमीहरूको।
हजुरलाई कहीँ न कहीँ त पक्कै भेट भएकै हुनुपर्छ पहिला। साँच्चै चाहिन्छ कुराले हजुरको नाम चाहिँ के रे?
हेर्नुहोस्, संसारमा उस्तै उस्तै अनुहार परेको 7 जना हुन्छन् रे।
त्यसैमध्ये कसैलाई हजुरले चिन्नुभयो होला अनि म मेरो अनुहार मिल्यो भनेर मलाई गेस गर्नुभयो होला, म होइन।
होइन होइन बाबु, हतार नगर्नु, मलाई एकैछिन सम्झन दिनुहोस् त। अरे यो अजिङ्गर रोगले पनि गर्नु गर्यो, नत्र म फ्याट्टै पत्ता लगाउँथेँ बाबुको नाम।
अजिङ्गर रोगको नाम पनि बडो नयाँ सुने त मैले।
ए तेरी बाबु, यो बिर्सिने रोग हो के?
हो है? अनि यो बिर्सिने रोगलाई अजिङ्गर होइन, अल्जाइमर भनिन्छ। हेर्नुहोस्, हुन त जीवनमा कतिपय कुराहरू बिर्सेकै राम्रो हुन्छ। अहिले मलाई हतार छ, म लागेँ है।
हतार नगर्नु न बाबु। अब हजुरको घर चाहिँ कहाँ पर्यो कुनै चाहिन्छ कुराले? फेरि बाबु सुन्नु न, चिनजान गर्नलाई पैसा पर्दैन के रे?
पर्दैन पर्दैन, चिन्जान गर्न केलाई पैसा लाग्नु। मेरो नाम
हरिशरण, ठ्याक्कै पत्ता लगाएँ नि त मैले।
लगभग लगभग मिलाउनु भयो हो। वास्तवमा मेरो नाम हरिशरण होइन, हरिप्रसाद हो, हरिप्रसाद।
होइन, यी रामशरण दाईले बिचरा यी सोझा पण्डितलाई किन आफ्नो नाम गलत भन्दैछन्? के छ रहस्य यसमा? आफ्नो नाम सिधै भन्दा के नै जान्थ्यो र? नाम पनि हरिप्रसाद पो भन्छन् त।
होइन होइन बाबु, म चाहिँ यसो पूजापाठ गर्छु, मान्छेहरूको जजमार घरमा रुद्री सुद्री लगाउँदै हिँड्छु। मेरो घर त ऊ माथि छ बाबु, मलाई माथिल्लो घरको पण्डित भनेपछि सबैले चिन्छन्।
हस् हस्, मलाई पनि एकदमै खुसी लाग्यो। मेरो गाउँ पनि ऊ त्यो पर छ नि, हो त्यही हो। अहिले मलाई अलि हतार छ, म लाग्छु है त। हस्।
ल हेर त, घर पनि पारी गाउँ भनेर पो ढाँटे त यी दाइले त। यस्तो झुटो बोल्ने मान्छे त होइन नि यी दाइ। अर्काको कुरा के चासो लिएर बस्नु जान्छु।
के भयो कुन्नि यो मान्छे अलि तर्केरै गयो। होइन, चिन्न त मैले राम्रैसँग चिनेको छु मान्छेलाई। ओहो, थके पनि बेसै लाग्यो। चाहिन्छ कुराले तातो चिया पो खानु मन लाग्यो हो। कहाँ जाने होला? यहीँ घरमा छिर्नु पर्ला, कमसेकम चिया नभए पनि तातो पानी त खाएरै जानु पर्ला। बस, आहा, यसरी पो पानी पिउनु त प्यास पनि मेटिने, मलाई पनि यसरी नै पानी पिउनु मन छ। हेर त आमु, कति राम्री स्वर्गबाट झरेकी अप्सरा जस्तै पो देखेँ त मैले त। ए सुन्दर बालिका, मलाई पनि पानी खुवाउन।
यहाँलाई त चिनिनँ नि मैले, अनि पानी खान पनि यति धेरै तारिफ गर्नुपर्छ त? पण्डित जस्तो देखिनुहुन्छ। बस्दै गर्नुहोस्, म पानी लिएर आइदिन्छु है।
हेर त, आजकलको मान्छेमा सुमत भन्ने पिटिक्कै छैन। राम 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 राम। न बस छ है, न बस भन्नु छ, न केही छ।
बस्दै गर्नु त भनेकै हो नि, न तपाईँ मेरो ज्वाइँ न मेरो माइती, अनि केलाई गर्नु त सत्कार? आउनुहोस्, अब बसेरै खानुहोस् पानी।
हेर नानी, नाता र सम्बन्धमा मात्रै आदर हुँदैन। घरमा आएको मान्छे पाहुना हुन्छ। जोगी माग्ने पण्डितहरूलाई आदर गर्नुपर्छ नानी। रूप यति राम्रो छ, तर बेहोरा चाहिँ फिटिक्कै रहेन रहेछ। जिस्केको नरिसाउ है नानी।
ल खानुहोस्।
अब बुढो मान्छे काका बाउ जस्तो मान्छे परे।
नचिनेर नि बुवा, सरी है।
हेर नानी, सबै मान्छे चिनेका हुँदैन, त्यसै गरी सबै सामान किनेका पनि हुँदैन। अब चिनजान गरे पो चिनजान हुन्छ त, होइन र? हेर न, हेर्दाखेरि धपक्कै बलेकी सीता माता जस्तै देखिन्छ, तर म पनि रावण त होइन नि। साँच्ची म चाहिँ ऊ त्यो माथि घरको पण्डित लोकप्रसाद। मलाई चाहिँ सबैजनाले पण्डित लोक भनेर चिन्छन् नानी। ए पानी पिउँ त?
अघि नै पिउनु भनेर दिएको त मैले, पिउनुहोस्।
नानीको जय होस्। एउटा कुरा नि नानी, अहिले भर्खर त्यहाँ माथि बाटोमा मैले एउटा मान्छे भेटेको थिएँ, मोटो मोटै थियो, पेट अलिअलि भएको, निलो होइन रातो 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 कमिज पनि लाछन्। तिनलाई मैले कहीँ चाहिँ पक्कै चिनेको नानी, तर त्यो मान्छेले मलाई झुटो बोले जस्तो लाग्यो। सेतो छ दाढी पनि।
टोपी पनि लाउनु भएको थियो उहाँले।
हो नानी, कालो टोपी लगाएको थियो, ठ्याक्कै सम्झिएँ मैले। हो, अरू चाहिँ हेर न नानी, यो मलाई अजिङ्गर भन्ने रोग छ के, प्याट्टै बिर्सिहाल्छु सबै कुराहरू।
बिर्सिने रोगलाई अल्जाइमर भन्छन् के बुवा, अजिङ्गर होइन नि।
ए हो त, मैले पनि ठ्याक्कै त्यही त भन्दै थिएँ नि। साँच्ची मैले के कुरा गर्दै थिएँ रे?
मोटे मान्छेको कुरा गर्दै हुनुहुन्थ्यो क्या बुवा? उहाँ त मेरो श्रीमान हो नि।
के भन्छ यो नानी पनि, त्यो मोटे मान्छे त मेरो बहिनीको हुन नसकेको श्रीमान पो हो त त्यो त। त्यसले मलाई ढाँट्यो नानी, नाम पनि ढाँट्यो, गाम पनि ढाँट्यो। के होला, ढाँट्न चाहिँ किन ढाँट्यो? अनुहार त ठ्याक्कै त्यही हो, होइन त्यही नै हो। हो
हजुरको बहिनीको हुन नसक्या श्रीमान रे, अनि ढाँट्यो किन त?
त्यही त, चाहिने जो कुराले धोका चाहिँ मेरै बहिनीले दिएकी हो, वा उसले दियो कुन्नी। तर एउटा कुरा चाहिँ हेर नानी, ती एक अर्कालाई तिनीहरूले खुबै मन पराउँथे हेर, जोडी पनि राम्रै देखिन्थ्यो जस्तो लागेको थियो मलाई। सुन्न त मैले सुनेको थिएँ त्यो मोटेले अर्कै कतै बिहा गर्यो भनेर, तर मेरो बहिनी चाहिँ आजसम्म लापत्ता नै छैन नि, कहाँ छे, मरी बाँची भगवान्ले जानोस् नानी, अहिलेसम्म अत्तो पत्तो छैन।
ओहो गुरु ढोगे है।
तेरीमा मोहरा पण्डित जस्तो मान्छेलाई त यहाँ खुट्टामा यसरी ढोक्छ।
ए यसरी आस
ए केटो, ढोग्न त च्याप्पै ढोगिस्, को हो?
म टोपिनु त बुर्लाकोटी।
ए माथि तुर्लापट्टिको कान्छो छोरो होइन?
तुर्लाकोटीको होइन, बुर्लाकोटी माइलाको कान्छो छोरो टोपेन्द्र।
नचिने जस्तो गर्छ, ठ्याक्कै चिने नि मैले तँलाई त। माथि तिमिल सिनाको चाहिन्छको छोरो होइन?
हेत्तेरिका बाजे, तिमिल सिन्हाको त भान्जो पो त म त। भाउजू नमस्कार।
नमस्ते, आउनु न बाबु बस्नु।
ए हुन्छ भाउजू हुन्छ। होइन होइन भाउजू, अजिङ्गर मेरो मतलब अल्जाइमर भन्न खोजेको।
बिल्कुल ठिक भन्नुभयो यो बाबुले। यो रोगले पनि मलाई कप्लाक्कै खाइसक्यो बा। म कताबाट आएको रे नानी? अँ ठिकै छ, अब कहिले आउँला भन।
हेत्तेरिका, हजुर त अघि पानी प्यास लाग्यो भनेर आउनु भएको होइन? मैले पानी पनि दिइसकेँ, हजुरले पानी पनि पिइसक्नुभयो, कस्तो बिर्सिरह भने।
ए हो त नि, ल त ल ल ल नानी ल जाउँ।
बाजे बाटो यता होइन, यता बाटो।
जाउँ त, जाउँ।
यतैबाट
तिमीले सेना बालाई सम्झाएछ भनिदिनु।
मामालाई
कस्तो दिमागै चाट्ने मान्छे रहेछ नि।
हो त भाउजू, लास्टै दिमाग चाट्छन् यिनले। अघि म घरतिर जाँदा उहाँ रामशरण दाईको बाटोमा दिमाग चाटिरहेको थिएँ, अब यहाँ हजुरको दिमाग चाटिरहेको रहेछ। रामशरण दाईले झुटो बोलेर उम्किनु भयो, त्यही चाटे भएर त रामशरण दाईले झुटो बोलेर उम्किया होला नि।
भनेपछि पण्डितले झुटो बोलेको चाहिँ होइन रहेछ। झुटो बोलेको भनेको त मोटेले भन्थे। ए टोपीले सुनेको रहेछ नि त। पण्डितकी बहिनीको प्रेमी भनेपछि यो पनि झुटो होइन। पख्न मोटे, घर त आऊ, त्यसपछि मैले जाने कि।
भाउजू, हजुर त निकै घोत्लिनु भयो त, सन्चो छैन कि के हो?
अँ बाबु, अलिअलि सन्चो छैन। के काम थियो कि बाबु? के काम छ भने भन्नुहोस्। अनि बाबु, दाइले अघि पण्डित बाजेलाई भेटेको बाटोमा साथी नै हो त?
हो भाउजू, झुट बोलेकै हो। घर पनि ऊ पारी गाउँमा भनेर झुट बोल्नुभयो, अझ नाम पनि झुट बोल्नुभयो, हरिप्रसाद भन्नुभयो नाम त। होइन होइन भाउजू, रामशरण दाई झुट बोल्ने मान्छे नै होइन।
हो हो, झुट बोलेकै हो। हेर, ठाउँ र परिस्थिति अनुसार कहिलेकाहीँ झुट बोल्नुपर्छ। नीतिले पनि त्यही भन्छ। मैले झुट बोलेर के बिग्री?
तिमीलाई भरे भित्र त आउन, अनि मैले जानेको छु।
नमस्कार है दाई। भाउजू त रिसाएर जानुभयो जस्तो छ, लोकबाजेले देखेर यसो पसेको पछि फर्साद पो हुन्छ जस्तो छ। म नि लाग्छु दाइ।
के काम थियो कि? ए टोपे, बोल्दै नबोली गयो त।
होइन, कतै पण्डितले म उसकै बहिनीको पूर्व प्रेमी हो भनेर रहस्य त खोलेनन्? त्यसो भने त फेरि तनाव हुन्छ घरमा। कुइलरी पनि रिसाउँदै भित्र छिरी, अब यसले के बर्बाद गर्ने हो, बर्बाद पारे त बुढाले।
आए आए लो फेरि आए, आए आए लो फेरि आए, रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार, रिटायर हल्दार।
Digital partner.
Marketed by Radio Link Advertising.